नमस्कार सम्पूर्ण हाम्रो युट्युब च्यानल केपी नेपाल इन्टरटेनमेन्टमा जोडिनुभएका आदरणीय दर्शक श्रोता मित्रहरूमा धेरै धेरै सम्झना छ, धेरै धेरै माया छ। तपाईहरूको माया र तपाईहरूको ममताले आजसम्म सकुशल छौँ। तपाईहरूलाई पनि सकुशल होला भन्ने कामना गर्दछौँ। यदि तपाईँले हाम्रो YouTube channel KP Nepal Entertainment subscribe गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनुहोला। तपाईहरूको मायाको खाँचो छ, तपाईहरूको सपोर्टको खाँचो छ। जिन्दगी जे जस्तो भए पनि चलेको छ र चलाउनु पर्छ। रहर होइन, बाध्यता हो। महरूले घरदेश छोडेर परदेशमा दुःख सुख गर्दै गर्दाका यी तिता मिठा पलहरू तपाईहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा सेयर गरेको हुन्छु। रहर लाग्छ तपाईहरूसँग भलाकुसारी गर्ने, तपाईहरूसँग जोडिरहने, तपाईहरूको माया पाइरहने। यसै सन्दर्भमा आज पनि तपाईहरूका लागि सानो भिडियो बनाउन गइरहेको छु। अवश्य पनि तपाईहरूले युट्युब च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई थिचिदिनुहोला, औँलालाई दुःख दिनुहोला, ताकि तपाईहरूलाई हाम्रा भिडियोहरू आएको जानकारी मिल्नेछ। सबैजनाको माया, सबैजनाको आशीर्वादले आजसम्म जिन्दगी चलेकै छ। साथै तपाईहरूले देउडा गीति सङ्ग्रह सिरफुललाई माया गरिदिनु भयो, सिरफुललाई मन पराइदिनु भयो। हामी चलेको पर्दा अगाडिको कलाकार होइनौँ। परदेशमा भोगेका ती तिता मिठा दुःखहरूलाई मैले सिरफुलमा समेटेर तयार पारेको थिएँ। धेरैजना परदेशीहरूको मनमा बस्न सफल भयो, धेरैजनाले माया गरिदिनु भयो। यसका लागि तपाईँहरूप्रति म सधैँ ऋणी रहनेछु। यस्तै माया गरिरहनुहोला, यस्तै हौसला दिइरहनुहोला। तपाईँहरूले हौसला दिनुहुन्छ, काम गर्ने एउटा हौसला, एउटा शक्ति थपिएको हुन्छ। सधैँ तपाईँहरूप्रति ऋणी रहनेछु। धेरैजनाले हाम्रो गीत सिरफुललाई माया गर्नुभएको थियो। त्यो सिरफुलको तयारी गर्दा म बिमारी थिएँ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र अहिले 200-300 सब्सक्राइब हुनुभएको छ र सिरफुलको फास्ट बेट सङ अहिले लगभग 11,000 भ्यू पुगेको छ। हामी जस्तो पर्दा पछाडिको गायक, हामी गायक नभएर एउटा आफ्नो दुःख पीडाहरूलाई मैले गीत मार्फत तपाईँहरूसम्म पुर्याएको थिएँ, मैले कोसिस गरेको थिएँ। त्यति बेला म बिमारी थिएँ, जति बेला मैले सिरफुलको रचना गरेको थिएँ। परदेशमा आफ्नो भन्ने कोही हुँदैन, सबै कुरा होस्, परदेशमा दुःख सुख जे जस्तो भए पनि कर्म गर्नुपर्छ, कर्म गरेर मात्रै खान पाउँछ। यदि कर्म गरेनौँ भने मेरो कर्मसँगै मेरा केटाकेटी, मेरा परिवारहरूले के खालान्, के लाउलान् भन्ने पनि हुन्छ। दुःख गर्दा गर्दै बिरामी परे। बिरामी हुँदा आफू अशक्त अवस्थामा रहे। म अस्पतालसम्म जान नसक्ने अवस्था भयो। अस्पताल गएँ, केही दिन अलि ठिक भयो, सन्चो लाग्यो। त्यसपछि बेडमा छटपटिँदै मैले यो गीतको रचना गरेको थिएँ, सिरफुलको। मैले आफूले भोगेका र म जस्तै कैयौँ परदेशीहरूले भोगेका पीडाहरूलाई मैले गीत मार्फत तपाईँहरूसम्म पुर्याउने कोसिस गरेँ। धेरैजनाले माया गर्नुभयो, यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यस्तै गरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूको मायाको खाँचो छ, तपाईँहरूको हौसला, तपाईँहरूको सपोर्टको खाँचो छ। हाम्रो युट्युब च्यानलमा जोडिनुहुने सबैजनाप्रति म आभारी छु। साथै हाम्रो फेसबुक पेज खुमन परियार जे खुमनलाई टाइप गरेर सर्च गरेर तपाईँहरूले हामीलाई फेसबुकमा पनि जोइन गर्न सक्नुहुनेछ। यस्तै माया बनाइराख्नुहोला, यस्तै माया गरिराख्नुहोला। तपाईँहरूको मायाप्रति म सधैँ आभारी रहनेछु। यस्तै हो परदेशमा, परदेश भन्न धेरै सजिलो छ, तर परदेशमा धेरै गाह्रो छ। आमा साह्रै गाह्रो भयो परदेशी जिन्दगी भन्ने गीत तपाईँहरूले सुन्नुभएको होला। त्यस्तै छ, परदेशमा गाह्रो छ। हेर्दा अनुहारमा जस्तो सुकै खुसी देखिए पनि भोगाई र झेलाइका दिनहरू साह्रै गाह्रो छन्। आमा बुवालाई भेट्न साहुबाट पर्मिसन लिनुपर्ने हुन्छ। जसले हामीलाई जन्म दिए, जसले हुर्काए, जसले बढाए, आमा बुवालाई भेट्न पनि हामीले पर्मिसन लिएर घर जानुपर्ने हुन्छ। कतिपय बेला त्यो पर्मिसन पनि मिल्दैन, अनुमति पनि मिल्दैन र घर जान पाइँदैन। यस्तै हो र यो बाध्यता हो हाम्रो, परदेश कुर्नु, परदेशमा दुःख सुख भोग्नु। कैयौँ रातहरू नसुतेर गए, कैयौँ दिनहरू नखाएर गए। परदेशको भोगाई यस्तै छ, सायद तपाईँहरूको पनि त्यस्तै होला। म जस्तै धेरै परदेशीहरूले यस्तै भोगेका होलान्। देशमा कुनै रोजगारी नहुँदा, परदेशिनु पर्ने बाध्यता भयो। परदेशमा दुःख कष्ट झेल्नुपर्ने बाध्यता भयो। आमा बुवा, छोराछोरी, श्रीमती छोडेर परदेशको यो मरुभूमिमा बस्ने रहर कसलाई हुन्छ र? यस्तै हो, परदेशी दिनहरू रमाइला छन् तर कष्टकर छन्। म जस्तै कयौँ नेपालीहरू परदेशमा दुःख भोगिरहेका छन्, कयौँ नेपालीहरू घर फर्कन पाएका छन् भने कयौँ नेपालीहरू काठको बाकसमा फर्किएका छन्। सास र आस बोकेर हिँडेको पासपोर्टले कतिपयहरूलाई घर फर्कायो, कतिपयहरूलाई घर फर्काएन। यस्तै हो जिन्दगी, आज छ कि भोलि छ, जिन्दगीको कुनै भरोसा हुँदैन। मृत्युको कुनै दोष होइन, मृत्यु सत्य हो, जसले न कसैलाई अहिलेसम्म स्वीकारेको छ न स्वीकार्ने छ। बस त्यही मृत्युबाट अनुमति मागेर दिनहरू बितेका छन्, जिन्दगी चलेको छ। जे जस्तो भए पनि तपाईँहरूसँग जुड्न पाइएको छ। तपाईँहरूको माया, तपाईँहरूको ममता सधैँ आशीर्वाद बनेको छ। सम्पूर्ण युट्युब च्यानलमा बस्नुहुने मेरा आदरणीय दर्शक, फेसबुक सामाजिक सञ्जालमा माया गर्नुहुने आदरणीय दर्शकहरूलाई धेरै धेरै सम्झना छ। यसै माया गरिरहनुहोला, सपोर्ट गरिरहनुहोला। आशा छ आउने तयारीमा छौँ हामी। फेरि पनि तपाईँहरूमाझ अर्को एउटा परदेशीकै कथा व्यथालाई समेटेर तयार पारिएको अर्को एउटा गीतको तयारीमा छौँ। अवश्य पनि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई जति सक्दो सेयर पनि गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला अवश्य पनि। अहिले युग बदलिएको छ हुन त। अहिलेको युगमा छाडा प्रवृत्ति, नराम्रो नेगेटिभ कुराहरूलाई सपोर्ट गर्ने, त्यहीलाई एउटा भनौँ न प्रोत्साहन गर्ने चलन आएको छ, होइन? यो चलनभित्र हामी बढ्न सक्छौँ कि सक्दैनौँ, सफलता पाउन सक्छौँ कि सक्दैनौँ, तर आशा छ तपाईँहरूमाथि मैले भरोसा गरेको छु, तपाईँहरूले हामीलाई पनि माया गर्नुहुनेछ। तपाईँहरूको आशीर्वाद सधैँ रहिरहनेछ। तपाईँहरूको आशीर्वादलाई म कहिल्यै बिर्सने छैन, किनभने मलाई बिर्सने बानी परेको छैन। बाल्यकालदेखि नै दुःखको भमरीमा झेल्दै, दुःख कष्ट सहेर, आमा बुवाको आशीर्वाद सधैँ रहिरह्यो, तर दुःख भन्ने कुरा साथ साथ आइरह्यो। त्यही दुःखहरूलाई बिस्तार बिस्तार साथी बनाएर यहाँसम्म पुगे। परदेशका यी गल्लीहरूका नम्बरहरू चिन्हसम्म पुर्याउने मेरा आदरणीय गुरु आमाप्रति म सधैँ नमन गर्न चाहन्छु। आफ्नै देशमा जागिरे हुन नपाए पनि, आफ्नो देशमा जागिर खान नसके पनि, परदेशमा, परदेशका यी गल्लीहरूमा गल्लीहरूको नम्बर चिन्हसम्म पुर्याउने मेरा आदरणीय गुरुआमाहरू सबैभन्दा मेरो लागि खास हुन् है। बाँकी मेरै आमा, मेरा बुवाले जति दुःख गर्यो, जति कष्ट गर्यो, जसरी मलाई हुर्काए, जति बढाए, जसरी बढाए, त्यो कर्म चुकाउन सक्दैन होला, तर सधैँ आशीर्वाद रहिआएको छ र आशीर्वाद रहिरहनेछ। र साथै तपाईँहरूप्रति सधैँ आभारी रहनेछु। Thank you so much. हाम्रो युट्युब च्यानलमा जोडिनुभएका साथीहरूलाई धेरै धेरै धन्यवाद छ। यसै गरी माया गरिदिनुहोला भन्दै आजको बसाइबाट बिदा माग्छु। माया गर्नुहोला है, नबिर्सिनुहोला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। जय देश, जय नेपाल। रक्षा गरून् श्री सिगास महाप्रभुले हामी सबैको रक्षा गरून्, राष्ट्रदेवा पशुपतिनाथले हामी सबैलाई। Thank you.